नेपाल आर्मी र अमेरिकन आर्मी बीच आजबाट नेपालमा यस्तो कार्य सुरु। नेपालमा यस्तो काम गर्न जम्बो अमेरिकन आर्मी काठमाडौँमा ओर्लियो। मध्यपूर्वमा अमेरिका, बेलायत र इजरायलले तनाव चर्काइरहेका बेला चीन, रुस र इरान भनी उभिए एकै ठाउँमा। अहिलेसम्मकै ठूलो संयुक्त युद्ध अभ्यास गरेर अमेरिकालाई कडा चेतावनी दिँदै दुनियाँलाई अचम्मित पार्दै अमेरिकामा हिँड्न सक्ने रुख भेटियो, विश्वभर भयो हंगामा। पाकिस्तानी नेभीको टोलीले गर्यो अरब सागरमा डुङ्गा बिग्रिएर अलपत्र परेका 9 भारतीयको सकुशल उद्धार, तर भारतीय मिडिया भने यो विषयमा मौन। इन्डियन आर्मीको प्रगतिबारे नेपालका प्रधान सेनापतिले गरे सम्मान तथा खुसी व्यक्त। इन्डियन आर्मी विश्वकै एक नम्बरको आर्मी बन्नुपर्ने धारणा। आगामी जुन महिनाभित्रै सबै आर्मी फिर्ता गर्ने इन्डियाले दियो मालदिप्सलाई जवाफ। मालदिप्सका राष्ट्रपतिद्वारा दैनिक जसो इन्डियातिर प्रहार। इन्डियाको एक पटाखा खानामा भएको विस्फोटबाट मृत्यु हुनेको संख्या डरलाग्दो गरी बढ्यो, 80 भन्दा बढी गम्भीर घाइते। र म्यानमार आर्मीले हानेको खतरनाक हतियारको गोली बङ्गलादेश आएर झर्यो। उक्त गोली लागेर 2 बङ्गलादेशी नागरिकको मृत्यु। बङ्गलादेशको विदेश मन्त्रालयले दियो म्यानमारलाई कडा चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिको खबरहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। मध्यपूर्वमा यति बेला तनाव जारी रहेको छ। हमास र इजरायल बीच 4 महिना यता युद्ध चलिरहेको छ। यसबीचमा अमेरिकाले पनि यमनमा हुथी विद्रोहीमाथि र इरान समर्थित लडाकुहरूमाथि सिरिया र इराकमा आक्रमण गरिरहेको छ। यस्तोमा अमेरिकासँग सम्बन्ध खस्किएका देशहरू चीन, रुस र इरानले संयुक्त युद्ध अभ्यास गर्ने भएका छन्। बेजिङको आयोजनामा 3 देशका नौसेनाहरूले युद्ध अभ्यास गर्ने भएका हुन्। रुसी र इरानी सञ्चार माध्यमहरूले इरानको नौसेना कमान्डर रियर एडमिरल सारम इरानीलाई उद्धृत गर्दै यो अभ्यास मार्चको अन्त्यसम्म हुने जनाएका छन्। यो युद्ध अभ्यासको उद्देश्य क्षेत्रीय सुरक्षा रहेको बताइएको छ। हालसम्म यो युद्ध अभ्यास कहाँ गरिनेछ भनेर केही खुलाइएको छैन। गत वर्ष भने यी तिनै देशले गल्फ अफ ओमान समुद्री क्षेत्रमा संयुक्त युद्ध अभ्यास गरेका थिए। यो वर्षको युद्ध अभ्यास मध्यपूर्वमा तनाव बढ्दै गएका बेला हुन लागेको छ। मध्यपूर्वमा यति बेला हमास र इजरायल बीच युद्ध सुरु भएको 4 महिना पुगेको छ। हमासको समर्थनमा यमनका हुथी विद्रोहीले रेड सीमा विभिन्न जहाजमाथि आक्रमण गरिरहेका छन्। यस्तोमा अमेरिका र बेलायतले यमनका हुथी विद्रोहीमाथि जवाफी आक्रमण गरिरहेका छन्। यस्तै अमेरिकाले इरान समर्थित लडाकुलाई इराक र सिरियामा पनि आक्रमण गरिरहेको छ। जोर्डनमा 3 जना अमेरिकन आर्मी मारिएपछि अमेरिकाले इराकी लडाकुमाथि आक्रमण गरिरहेको छ। नेपाली सेना र अमेरिकी सेनाबीचको संयुक्त सैन्य अभ्यास सुरु भएको छ। एक्स ब्यालेन्स नाइल नाम दिएको अभ्यासमा नेपाली सेनाका 35 र अमेरिकी सेनाका 10 जना सहभागी भएका छन्। विक्रम सम्वत 2060 सालदेखि सञ्चालन हुँदै आएको नेपाल र अमेरिका बीचको सैन्य अभ्यासको यो 41औं संस्करण हो। विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायत विषयमा केन्द्रित रहेर छाउनी र नगरकोट इलाकामा अभ्यास गरिने नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाले जनाएको छ। उक्त सैन्य अभ्यास फागुन 24 गतेबाट चल्नेछ। नेपाली सेनाले अमेरिका, बेलायत, भारत, चीन, मङ्गोलिया र इन्डोनेसिया लगायतका देशहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, पर्वतारोहण, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन लगायतका विषयमा सैन्य अभ्यास गर्दै आएको छ। त्यस्तै फागुन 8 गतेदेखि 21 गतेसम्म वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा बहुराष्ट्रिय अभ्यास शान्ति प्रयासको चौथो संस्करण आयोजना हुने जङ्गी अड्डाले जनाएको छ। के तपाईँले विश्वमा रुख पनि हिँड्छ भनेर विश्वास गर्नुहुन्छ? तर विश्वमा त्यस्तो रुख पनि पाइन्छ जो साँच्चै हिँड्छ। एउटा विशेष प्रकारको पाम रुख ल्याटिन अमेरिकामा पाइन्छ। यो हरेक दिन 2 देखि 3 सेन्टिमिटर हिँड्न सक्दछ, अर्थात् वर्षमा करिब 20 मिटरसम्म यो रुख हिँड्न सक्दछ। यो रुखलाई सेक्रेटी एक्सर्साइज वा सामान्य रूपमा वाकिङ पाम ट्री पनि भनिन्छ। आम रूपमा यी रुख 15 देखि 20 मिटरका हुन्छन् र चौडाइ 16 सेन्टिमिटरको हुन्छ। सामान्य रूपमा रुखका जरा जमिनभित्र हुने गर्दछन्, तर यी जरा जमिनबाट थोरै माथिसम्म उठेका हुन्छन्। यही कारणले यी रुख कुचो जस्ता देखिन्छन्। यी रुख घना जङ्गलमा पाइन्छन्। यहाँ सूर्यको किरण पुग्न गाह्रो पर्छ, त्यसैले यो हिँडेर त्यस्ता स्थानमा पुग्छ जहाँ सूर्यको किरण पाइन्छ। यी रुख हिँड्ने तरिका एकदमै सजिलो रहेको छ। जहाँ उज्यालो धेरै छ त्यता यिनले नयाँ जरा उमार्न थाल्छन् र पछाडिका जरा मर्दै जान्छन्। तर केही वैज्ञानिकको मान्यता रहेको छ वास्तवमा यसलाई हिँडेको भनिँदैन। यी रुख आफ्नो बढोत्तरीको क्रममा नै यताउता सर्ने वैज्ञानिकहरूको दाबी रहेको छ। प्राविधिक रूपमा पनि यसलाई हिँड्ने भनिँदैन। तर सामान्य बोलीचालीको भाषामा भने अमेरिकामा हिँड्ने रुख भनेर पनि यसलाई चिन्ने गरिन्छ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा 76औं भारतीय सेना दिवसमा सहभागी भएका छन्। नेपालका लागि भारतीय राजदूतावास काठमाडौँले मङ्गलबार गरेको उक्त कार्यक्रममा उनी सहभागी भएका हुन्। सो अवसरमा शर्माले भारतीय सेनाको व्यावसायिकताप्रति सम्मान प्रकट गरेका थिए। उनी भारतीय सेनाका मानार्थ सेनापति समेत हुन्। नेपालका लागि भारतीय राजदूतावास काठमाडौँले मङ्गलबार गरेको उक्त कार्यक्रममा उनी सहभागी भएका हुन्। सो अवसरमा शर्माले भारतीय सेनाको व्यावसायिकताप्रति सम्मान प्रकट गरेका थिए। उनी भारतीय सेनाका मानार्थ सेनापति पनि हुन्। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले भने भारतीय सेनामा गोर्खा सैनिकको अमूल्य योगदानको स्मरण गर्दै उनीहरू दुवै देश र सेनाबीचका अटुट नाताको बलियो कडी भएको उल्लेख गरे। सन् 1947मा भारत स्वतन्त्र भए यता गोर्खा सैनिकले भारतीय सेनामा काम गर्दै आएका छन्। अहिले भारतीय सेनामा 39 बटालियन सहित 7 गोर्खा रेजिमेन्ट रहेका छन्। पाकिस्तानी नौसेना र समुद्री सुरक्षा एजेन्सीका अधिकारीहरूले अरब सागरको खुला समुद्रमा फँसेका 9 भारतीय नागरिकहरूलाई उद्धार गरेको जनाएका छन्। अधिकारीहरूका अनुसार भारतीय नागरिकहरू खुला समुद्रमा 24 घण्टासम्म डुङ्गामा फँसेका थिए। पाकिस्तानी सुरक्षा एजेन्सीहरू घटनास्थलमा पुगी सफल उद्धार अभियान सञ्चालन गरेको सेनाको सञ्चार शाखाले जनाएको छ। फँसेका मानिसहरूको बारेमा जानकारी पाएपछि खोजी र उद्धार अभियान सुरु गरिएको पाकिस्तानी नौसेनाले जनाएको छ। अधिकारीहरूले डुङ्गामा देखिएको प्राविधिक समस्याहरू समाधान गरी उद्धार गरेको आइएसपीआरले जनाएको छ। पाकिस्तानी उद्धार टोलीले प्रभावित भारतीय नागरिकलाई चिकित्सकीय सहयोगका साथै सङ्कटग्रस्त डुङ्गाको सुरक्षा समेत सुनिश्चित गरेको बताएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले भारत 10 मेसम्ममा आफ्नो आर्मी हटाउन तयार भएको बताएका छन्। उनले संसदमा सम्बोधनका क्रममा सो कुरा बताएका हुन्। मुइजुले 15 मार्चसम्म सेना हटाउन भारतलाई अल्टिमेटम दिएका थिए। सोमबार पहिलो पटक संसदमा सम्बोधन गर्न पुगेका मुइजुले सांसदहरूको बहिष्कारको सामना गर्नु परेको थियो। मालदिप्सको संसदमा 87 सिट रहेको छ, तर उनको भाषण सुन्न 24 जना सांसद मात्र उपस्थित भएका थिए। 56 जना सांसदले उनको भाषण बहिष्कार गरेको बताइएको छ। सरकार अलोकतान्त्रिक रूपले चलाएको आरोप उनीहरूले लगाएका छन्। उनले भारतप्रति निशाना लगाउँदै मुलुकको सार्वभौम सत्तामा सम्झौता नगर्ने बताएका छन्। उनले इस्लाम धर्म आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। रमजानको अन्तिममा 10 दिन सार्वजनिक बिदा दिने घोषणा पनि गरेका छन्। मालदिप्स 1200 द्वीपहरूको समूह हो। यसको क्षेत्रफल पुग नपुग 300 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 5.5 लाख रहेको छ। भारतमा मङ्गलबार एक पटाका खानामा भएको भीषण विस्फोटमा कम्तीमा 8 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। विस्फोटमा परी अन्य 80 जना घाइते भएका छन्। भारतीय टेलिभिजनहरूका फुटेजमा पटाका कारखानामा विस्फोटपछि आगोको ज्वाला उठेको देखिएको छ र घाइतेहरूलाई निकाल्नको लागि दर्जनौं एम्बुलेन्स पठाइएको छ भने सेनाको हेलिकप्टरलाई समेत बोलाइएको छ। वरिष्ठ जिल्ला प्रहरी अधिकारी राजेश्वरी मोहबियाले मध्य प्रदेश राज्यको हरदामा कारखानामा भएको विस्फोटमा अहिलेसम्म 8 जनाको मृत्यु र करिब 80 जनाभन्दा बढी घाइते भएको जानकारी दिएका छन्। बङ्गलादेश र म्यानमार बीचको तनाव फेरि बढेको छ। हिजो म्यानमारको भूमिबाट भएको मोर्टार प्रयोगबाट 2 जना बङ्गलादेशी नागरिकको ज्यान गएपछि तनाव बढेको हो। घटनापछि बङ्गलादेशको विदेश मन्त्रालयले म्यानमारका राजदूतलाई बोलाएर जवाफ मागेको छ। बङ्गलादेशले अब ज्यादती सहन नसक्ने चेतावनी दिएको छ। म्यानमारको सेना र त्यहाँका विद्रोही समूहबीच बढ्दो द्वन्द्वका कारण बङ्गलादेशका केही सीमावर्ती गाउँमा त्रासको वातावरण सिर्जना भएको छ।
सन् 2021मा म्यानमारका सेनाले सत्ता कब्जा गरेपछि आन्तरिक द्वन्द्व बढिरहेको छ। म्यानमारका आराकान विद्रोहीहरूले बङ्गलादेशको सीमावर्ती क्षेत्रका धेरै स्थानहरू कब्जा गरेपछि म्यानमार आर्मीले गरेको कारबाहीका क्रममा बङ्गलादेशतर्फ क्षति भइरहेको छ। सहायता एजेन्सी डाक्टर्स विदाउट बोर्डरले अस्ति आइतबार पनि सीमा क्षेत्रमा हिंसात्मक झडप भएको र घाइते भएका 17 जनाको उपचार गरेको जनाएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।